नमस्कार दर्शकवृन्द, तपाईलाई फेरि पनि स्वागत गर्न चाहन्छु कुबेर अनलाइन टिभीमा। चारवटा नयाँ एक्सक्लुसिभ रिपोर्टको साथ उपस्थित भइसकेको छु। सदाको झैँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। हाम्रो मेहनतको लागि तपाईहरूले सानो शब्द सेयर गरी लाइक कमेन्ट्स गर्न चाहिँ नबिर्सिनुहोला। आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ।
आजका मुख्य समाचारहरू। पशुपति मन्दिरमा आजबाट अनिश्चितकालीन बन्द। नेपालगञ्जको हृदय बेड पाउन पालो कुर्छन् कोरोना गम्भीर बिरामी। वैशाख 10 गतेदेखि पशुपतिनाथ दर्शनमा रोक। 2428 जना कोरोना संक्रमित, 5 जनाको मृत्यु। खाना खाँदै ओलीलाई साथ नदिने भनेर बालुवाटारबाट फर्किए वामदेव। कोरोना संक्रमणको जोखिमका कारण पशुपतिनाथ मन्दिर शुक्रबारबाट बन्द गरिएको छ। पशुपति क्षेत्र विकास कोषले शुक्रबारबाट दर्शनार्थीलाई रोक लगाउन र नित्य पूजा मात्रै गर्ने निर्णय गरेको छ। पशुपति क्षेत्र विकास कोषका अध्यक्ष डाक्टर मिलन कुमार थापाले पशुपतिनाथ, गुहेश्वरी लगायतका मन्दिरहरूमा अनिश्चितकालीन नित्य पूजा बाहेक अन्य क्रियाकलाप गर्न नपाउने गरी रोक लगाएका बताए। पछिल्लो 24 घण्टामा थप 2428 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,001 PCR परीक्षण गर्दा 2365 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 447 एन्टिजेन परीक्षण गर्दा 63 गरी जम्मा 2428 जना कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 5 जनाको मृत्यु भएको जनाएको छ। त्यस्तै काठमाडौँ उपत्यकामा 1147 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। विश्वभर फैलिँदै गइरहेको कोभिड-19 को नयाँ भेरिएन्ट ध्यानमा राख्दै वैशाख 10 गतेदेखि पशुपति मन्दिरमा सर्वसाधारण गर्ने पूजा र दर्शनका रोक लगाएका छन्। बिहिबार पशुपति क्षेत्रमा विकास कोषले अन्त्य जरुरी सूचना गर्दा गर्दै वैशाख 10 गते शुक्रबारदेखि लागू हुने गरी पशुपति सहितका मन्दिरमा नित्य पूजा बाहेक अन्य क्रियाकलाप गर्न नपाउने गरी रोक लगाएको हो। अस्पताल ल्याएको बिरामीको स्वास्थ्य तथा स्वास्थ्य अवस्था गम्भीर हुन्छ, तत्कालीन अक्सिजन दिएर उपचार गराउनु पर्ने अवस्थाका बिरामीलाई पनि बेड छैन भन्नुपर्ने हाम्रो बाध्यता छ। भेरी अस्पतालको कोभिड वडाको नर्सिङ इन्चार्ज शिला शर्माको यो भनाइले कोरोना संक्रमणको हष्टपष्ट बनेको बाँकेको अवस्था दर्शाउँछ। वीरगञ्जमा गरिएको परीक्षणमा 88 जना कोरोना संक्रमित थपिएका छन्। नारायणी अस्पतालको PCR प्रयोगशालामा गरिएको परीक्षणमा 30 देखि 70 वर्ष उमेर पुगेका 78 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। नारायणी अस्पतालको प्रयोगशालामा बिहिबार 138वटा शवका नमुना परीक्षण गरिएको थियो। तीमध्ये पर्साका 57 जना, बारा 28 जना, सर्लाही 2 जना, धनुषा 1 जना संक्रमण पुष्टि भएको नारायणी अस्पतालले जानकारी दिएको छ। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले डिनर मिटिङको क्रममा अध्यक्ष केपी शर्मा ओलीलाई साथ नदिने जवाब फर्काएको गौतम सचिवालयले जानकारी दिएको छ। गौतमले ओलीसँग भएको कुराकानीको अंश फेसबुक मार्फत सार्वजनिक गर्दै फागुन 28 गते गरिएका निर्णय फिर्ता नभएसम्म साथ नदिने जवाब दिएको जानकारी दिएका हुन्। गौतमले आफ्ना प्रेस सल्लाहकार विश्वमणि सुवेदीको फेसबुक मार्फत सार्वजनिक गरेको कुराकानीको अंशअनुसार खाना खाने क्रममा चल्दा चल्दै गौतम बालुवाटार फर्किएका थिए। बिहिबार बेलुकी 8 बजे ओली र गौतमबीच डिनर मिटिङ भएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको मिटिङ ओलीले गौतमलाई पार्टीको क्रममा फर्किने अनुरोध गरेका थिए। नेकपा एमालेको अधिवेशन आयोजक समितिको बैठक बस्दैछ। बैठक शुक्रबार बिहान 12 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइएको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीको विरोध गर्दै आएको माधव नेपाल पक्षसँग एक्ला एक्लै छलफल गरेपछि बोलाइएको अधिवेशन आयोजक समितिको बैठकले गर्ने निर्णय चासो राखेको थियो। आजको बैठकबाट ओलीको नेपाल पक्षका केही नेताहरूलाई कारबाहीको निर्णय।